श्रीशैलेशदयापात्रं देवभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनीम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि प्रणमामि। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्वमदा भयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। लोकाचार्याय गुरवे कृष्णपादशसूनवे संसारभोगी सन्दष्ट जीव जीवातवे नमः। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते नारायणाय नमः। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादं रजद्वयं तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समतः अनन्तकोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन्नारायण जगत रक्षका निमित्त यहाँ कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजी बक्सुनु भएको छ। उहाँकै सन्निधिमा रहन गएको यो नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको आश्रम, जहाँबाट हामीले यो श्रीवचन भूषण नामक एक दिव्य शास्त्रबाट केही यथामति कथा कालक्षेप गरिरहेका छौँ र यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि यो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भक्तिमयी माताहरू, भद्र पुरुषहरू, धर्मानुरागी सज्जनहरू सबैका हृदय कमलमा विराजमान भगवान श्रीमन नारायणका श्री चरणमा साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै आजको प्रसङ्ग आरम्भ गरौँ। हिजोसम्ममा यहाँहरूले के बुझिसक्नु भएको छ भने भगवानमा अथवा जगज्जननी भगवती माता महालक्ष्मीमा दुई प्रकारका गुण छन्। ती अनन्त गुणहरूलाई पनि दुई भागमा बाँड्न सकिन्छ, जसमा कि एक खालका गुण हुन्छन् आश्रयण सौकर्या पादक। आश्रयण सौकर्या पादक भनेको जतिसुकै दोषी अपराधी पापी भए पनि हामीलाई शरण पर्न सजिलो बनाइदिने गुण। भगवानमा यदि वात्सल्य सौशल्य आदि गुण थिएनन् भने हामीलाई भगवानको शरण पर्न त्यति सजिलो हुने थिएन। ती गुण हुनाले, वात्सल्य सौशल्य आदि गुण भगवानमा हुनाले गर्दाखेरि हामी जतिसुकै दोषी अपराधी पापी छौँ तापनि ती दोष अपराध पापतिर भगवानले हेरिबक्सन्न।
शरणमा त्यति बेरसम्म मात्र विलम्ब हुन्छ जबसम्म हामी भगवानदेखि विमुख भएर रहन्छौँ तबसम्म मात्र विलम्ब छ। भगवानमा समर्पित भइसके उपरान्त, शरण परिसके उपरान्त यो दोषी छ, यो अपराधी छ, यो पापी छ, यसमा कुनै प्रकारका गुणहरू छैनन् भनेर भगवानले त्याग्नुहुन्न। त्यस गुणलाई वात्सल्य गुण भन्छन्। जस्तै नि भर्खर ब्याएकी गाई हुन्छन्, वात्सल्य गुण भनेको कस्तो त भन्दा नि भर्खर ब्याएकी जो गाई हुन्छन् त्यो बाछाका शरीरमा मैलो दैलो लागेको हुन्छ, गोबर लागेको हुन्छ, गहुँ लागेको हुन्छ। अघि पछि अलिकति गोबरको गन्ध आयो भने त्यो घाँस खान्नन् गाईले, तर त्यो बाछाका शरीरमा गोबरको गन्ध आइरहेको छ, गहुँको गन्ध आइरहेको छ र पनि त्यसलाई घिन नमानिकन चाटचुट पारेर त्यो बाछालाई एकदम स्वच्छ बनाउँथिन् गाईले। हो, त्यस्तो गुण भगवानमा छ। शरणमा आएका भक्तमा जतिसुकै दोष अपराध पाप भए तापनि एकदम भगवानको मा समर्पित भइसके उपरान्त भगवानले यो दोषी छ भनेर कदापि पनि त्याग्नुहुन्न। यसै गुणको नाम हो वात्सल्य। यस्ता वात्सल्य गुणका त सागर हुनुहुन्छ भगवान, समुद्र। यसै प्रकारका गुणलाई आश्रयण सौकर्यपादक गुण भनिन्छ। अब आश्रित कार्यपादक गुण हुन्छन् अरू। आश्रित कार्यपादक भनेको चाहिँ का जीवात्माको रक्षा गर्ने सामर्थ्य। भगवानले जीवात्मालाई स्वीकार गरे तापनि भगवानमा रक्षा गर्ने सामर्थ्य छ कि छैन? जीवात्माको रक्षा गर्ने सामर्थ्य नभए त फेरि त्यो बेकार हुन्छ। भगवानमा सामर्थ्य पनि छ। सर्व प्रकारले जसरी त्यस जीवात्माको रक्षा गर्नुपर्ने हो त्यो भगवानले जान्नुहुन्छ र त्यसै अनुसार गर्नु पनि हुन्छ। यस्ता प्रकारका गुणहरूलाई आश्रित कार्यपादक गुण भनिन्छ। शरणमा आएका जीवात्मालाई कसरी त्यसको रक्षा गर्नुपर्ने हो, के गर्दा त्यसको हित हुन्छ, के गर्दा त्यसको उद्धार हुन्छ, के गर्दा त्यसको कल्याण हुन्छ, के गर्दा त्यसको मङ्गल हुन्छ, त्यो सबै भगवानले जान्नु पनि हुन्छ र त्यो गर्न सक्नु पनि हुन्छ। त्यसो कारणले ज्ञान शक्ति आदि गुणलाई आश्रित कार्यपादक गुण भन्दछन्। शरणमा आएका जीवात्माको कार्य गर्नका लागि जो उचित गुण हुन्छन् तिनीहरूको नाम हो आश्रित कार्यपादक गुण। त्यसो भएको हुनाले भगवानको शरण परेपछि भगवानबाट अवश्य नै रक्षा हुन्छ जीवात्माको। त्यो चाहे जतिसुकै दोषी होस्, जतिसुकै अपराधी होस्, जतिसुकै पापी होस् तापनि भगवानले स्वीकार गरेरै छोड्नुहुन्छ। भगवानले अलिकति स्वीकार गर्न नचाहने जस्तो गर्नुभयो भने पनि लक्ष्मीजीले भगवानलाई विविध प्रकारले सम्झाएर बुझाएर अनुनय विनय गरेर त्यस जीवात्माको रक्षा गराएरै छोड्नुहुन्छ। त्यस जीवात्मालाई भगवानबाट स्वीकार गराएरै छोड्नुहुन्छ। यहाँसम्म बताइएका कुराको सारांश यो हो। अब आजदेखि के सम्झनुहोस् यहाँहरूले भने नि, त्यो शरणागति गर्ने अधिकार कसको छ, कस्ता समयमा त्यो शरणागति गर्नुपर्छ, कस्ता ठाउँमा गर्नुपर्छ त भन्दा यहाँ लोकाचार्य स्वामीजीले के भनिबक्सँदैछ भने प्रपत्तेर दोष देश नियम, प्रपत्तिमा कोही देशको नियम छैन। यस्ता देशमा ठाउँमा मात्रै शरणागति ग्रहण गर्नुपर्छ, यस्ता ठाउँमा हुँदैन, यो नियम छैन। कालको नियम पनि छैन। यस्ता समयमा मात्रै भगवानको शरणागति अपनाउने हो, यस्ता समयमा भगवानको शरणागति अपनाउनु हुँदैन, यो नियम पनि छैन, हैन? अनि अधिकारीको नियम पनि छैन। अधिकारी भन्दा नि यस्ता व्यक्तिले मात्रै भगवानको शरणागति अपनाउनु पर्छ, शरणागति गर्नुपर्छ, यस्ताले हुँदैन, यो नियम पनि छैन, हैन। अनि यस्ता फलका लागि शरणागति गर्नुपर्छ, यस्ता फलका लागि हुँदैन, यो नियम पनि छैन, हैन। न देश नियमस्तत्र न काल नियमस्तथा, देशको नियम पनि छैन, कालको नियम पनि छैन। भनौँ जतिखेर भगवानको शरण पर्ने इच्छा भयो, जुन समयमा भगवानको शरण पर्ने इच्छा भयो त्यही समय सर्वश्रेष्ठ समय हो, सर्वोत्तम समय हो, अर्को मुहूर्त खोज्नु पर्दैन। जस्तै अरू अरू कर्म गर्नका लागि चाहिँ कस्ता बारमा, कस्ता तिथिमा, कुन पक्षमा, कुन ऋतुमा त्यो कर्म गर्ने भन्ने नियम हुन्छ। तर शरणागतिमा त्यस्तो नियम छैन। जतिखेर भगवानको शरण पर्ने इच्छा भयो त्यही समय अति उत्तम समय हो, हैन। त्यसो भए अर्को समय खोजिरहनु पर्दैन, अर्को मुहूर्त खोजिरहनु पर्दैन। जुन ठाउँमा जहाँ बसेको बेलामा भगवानको शरण पर्ने इच्छा भयो त्यो ठाउँ नै सर्वोत्तम ठाउँ हो। अब शरणागति हुनका लागि अर्का अन्यत्र कतै जानु पर्दैन, जहाँ भगवानको शरण पर्ने इच्छा भयो त्यहीँ शरण परिहाल्नुपर्छ। अनि अधिकारी भन्नाले कसको अधिकार छ त शरणागतिमा? ब्राह्मणको मात्रै हो कि क्षत्रियको मात्रै हो कि वैश्यको मात्रै हो कि शूद्रको मात्रै हो कि पुरुषहरूको मात्रै हो कि स्त्रीहरूको मात्रै हो कि भन्दा सबैको अधिकार छ। ब्राह्मणको मात्रै अधिकार छ भन्ने कुरा होइन, क्षत्रियको मात्रै अधिकार छ भन्ने कुरा पनि हुँदैन, वैश्यको मात्रै अधिकार हुन्छ यस शरणागतिमा भन्ने पनि नियम छैन, शूद्रको मात्रै अधिकार हुन्छ भन्ने यस्तो नियम पनि छ। सबैको अधिकार छ। तर के हुनुपर्छ भने इच्छा चाहिँ हुनुपर्छ, भित्रबाट श्रद्धा चाहिँ आउनुपर्छ। यदि भित्रबाट भगवानको शरणागति स्वीकार गर्नका निमित्त इच्छा छैन भने ब्राह्मणको पनि अधिकार हुँदैन, क्षत्रियको पनि अधिकार छैन, वैश्यको पनि अधिकार छैन, शूद्रको पनि अधिकार छैन, कसैको अधिकार छैन। तर भित्रबाट शरणागति हुने श्रद्धा भयो भने सबैको अधिकार छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, अन्त्य पुरुष, स्त्री सबैको अधिकार छ। यसमा फलानाको यस्ता यस्ता व्यक्तिको अधिकार छ, यस्ता यस्ता व्यक्तिको अधिकार छैन भन्ने यो नियमै छैन, सबैको अधिकार छ। अरू अरू कर्म गर्नका लागि पलेटी मारेर सिधा भएर बस्नु अनि उँग लाग्दैन। अच्छा, उँग लागेको त एकदम म छक्क पर्छु फेरि। ऊ अरू अरू कर्ममा नि कुनै कर्ममा ब्राह्मणको मात्रै अधिकार हुन्छ, क्षत्रियको अधिकार हुँदैन। कुनै कर्ममा क्षत्रियको मात्रै अधिकार हुन्छ, ब्राह्मणको अधिकार हुँदैन। कुनै कर्ममा वैश्यको मात्रै अधिकार हुन्छ, अरू वर्णको अधिकार हुँदैन। तर त्यस्तो छैन शरणागतिमा, सबैको अधिकार छ। तर श्रद्धा चाहिँ हुनु पर्यो। श्रद्धा छैन भने कसैको अधिकार छैन नि। फेरि श्रद्धा छ भने सबैको अधिकार छ यसमा, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। अब जस्तै अरू अरू कर्म गर्नका लागि नि पुण्य क्षेत्र खोज्नुपर्छ। पुण्य क्षेत्रमा गरेको कर्म मात्रै सफल हुन्छ। अनि वसन्तादि काल, वसन्त ऋतुमा अनि शुक्ल पक्षमा, पूर्णा तिथिमा, शुभ बारमा मात्रै ती कर्महरू गर्न उचित हुन्छ। तर शरणागतिमा त्यो कुरा छैन। शरणागतिमा त मैले अघि नै बताएँ नि, जुन समयमा भगवानको शरण पर्ने इच्छा भयो त्यही समय शुभ मुहूर्त हो, त्यहाँभन्दा अर्को मुहूर्त खोजिरहनै पर्दैन, हैन। जुन ठाउँमा बसेका बेलामा त्यस किसिमको पवित्र इच्छा भयो त्यही ठाउँ दिव्य देश हो, पवित्र ठाउँ हो। अब शरणागतिका निमित्त अन्यत्र कतै जानु पर्दैन, त्यहीँ शरणागति अपनाउँदा भइहाल्छ, हैन। अनि कुनै कुनै कर्ममा उपनयन संस्कार नभइकन, व्रतबन्ध नभएकाले यस्तो यस्तो कर्म गर्नु हुँदैन। व्रतबन्ध जसको भएको छ त्यसले मात्रै यस्ता प्रकारको कर्म गर्नुपर्छ, गर्नुहुन्छ, यस्तो नियम हुन्छ। तर शरणागतिमा त्यो नियम पनि छैन, चाहे व्रतबन्ध भएको होस् चाहे नभएको होस्, सबैको अधिकार छ। अनि किनभने जब विभीषणजी आउनुभयो नि शरण, भगवान श्री रामजीको शरण पर्न, विभीषणले कही थी बात रावणले मारी लात भन्ने एउटा भनाइ छ क्या। त्यो भनेको के हो भने विभीषणजीले रावणसँग भन्नुभएछ, दाजु तपाईँले ठुलो भुल गर्नुभयो, सीता सामान्य मनुष्यकी स्त्री होइनन्, श्रीराम सामान्य मनुष्य होइबक्सन्न, अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायणले नै जगतका रक्षाका निमित्त, धर्मका रक्षाका निमित्त, यस लीला विभूतिमा भएका आफ्ना भक्तजनहरूको कल्याण गर्नका लागि राम रूपमा दशरथको पुत्र भएर अवतार लिनुभएको हो। साक्षात जगतजननी भगवती माता महालक्ष्मी नै श्री सीताजीका रूपमा अवतरित भइबक्सनु भएको हो। यो विभीषणजीले रावणसँग भन्नुभयो। त्यसो भएको हुनाले तपाईँले श्री सीताजीलाई अपहरण गरेर यो लङ्कामा जो ल्याउनु भयो यो तपाईँको ठुलो भुल हो। तर अझै पनि केही बिग्रिएको छैन। भगवान श्री रामजी शरणागत वत्सल हुनुहुन्छ। शरणमा आएका जीवात्मामा जतिसुकै दोष अपराध पाप भए तापनि ती दोष अपराध पापतिर नहेरेर शरणमा आएका भक्तलाई शरणमा लिनुहुन्छ, स्वीकार गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। यस्तो भगवानको स्वभाव छ। त्यसो भएको हुनाले गएर श्री सीताजीलाई श्री रामजीका सामनेमा उपस्थित गराएर तपाईँले रामजीसँग क्षमा माग्नु, यसैले हाम्रो यस लङ्काको यी लङ्कावासी सबै राक्षसहरूको हित यसैमा हुनेछ। हे दाजु कृपा गरिबक्सोस्, मैले भनेको यति कुरा स्वीकार गरिबक्सोस्। श्री सीताजीलाई साथमा लिएर गएर रामजीसँग क्षमा माग्नुहोस्, यसो भन्नुभएको थियो विभीषणजीले। अनि रावणले के भन्यो भने, त मेरो गुरु होस्, तैँले मलाई शिक्षा दिने भनेर पक्क छातीमा लातले बजायो। विभीषणजीका छातीमा रावणले लात मारो, जा तेरो अनुहार पनि म हेर्दिनँ, यो लङ्काबाट निस्केर गइहाल भनेर हप्काइ दप्काइ गरो रावणले विभीषणजीलाई। अनि विभीषणजी थपक्क त्यहाँबाट सबकुछ त्यागेर आफ्ना छोरा छोरी धन सम्पत्ति सबलाई सबकुछ त्यागेर भगवान श्रीरामजीको शरणमा जान्छु भन्ने यस्ता प्रकारको विचार लिएर स्वयं आकाश मार्गबाट उडेर आउनुभयो। त्यतिखेर भगवान श्रीरामजी समुद्रका वारिपट्टिका किनारामा बिराजी बक्सन्थ्यो। त्यो बानरहरूले समुद्रमा पुल बाँधिरहेका थिए। त्यस अवसरमा चाहिँ विभीषणजी पुग्नुभयो। पुगेर माथि आकाश मार्गबाटै भन्नुभयो, म रावणको भाइ विभीषण श्री रामजीको शरण पर्नका निमित्त म आएको छु। तपाईहरूले यो समाचार रामजीलाई सुनाइदिनुहोस् भनेर ती त्यहाँ जति बाँदरहरू थिए नि छेउछाउमा, ती बाँदरहरूलाई विभीषणजीले भन्नुभयो, म रावणको भाइ विभीषण रामको शरण पर्न आएको छु, तपाईहरूले पहिले गएर रामजीलाई रावणको भाइ अरे विभीषण अरे नाम उसको हजुरको शरण पर्न आउँदैछ भनेर सुनाइदिनुहोस् त भनेर ती बाँदरहरूसँग विभीषणजीले भन्नुभयो। अनि त्यसपछि भनौँ सुग्रीवले जाम्बवानले यसलाई स्वीकार गर्नु हुँदैन, यो राम त्यस्ता दुष्ट रावणको भाइ विभीषण यसलाई शरणमा लिने होइन, यसलाई परपरै खेदाउनुपर्छ, यहाँ आउनै दिनु हुँदैन पनि भने। तर यस्तो अदेशमा अकालमा आएका यस्ता विभीषणलाई हे भगवान हजुरले शरणमा लिनु हुँदैन है भनेर कतिपयले भने है जाम्बवान सुग्रीव आदिले। तर चाहिँ हनुमानजीले भन्नुभयो, जुन दिन जीवात्माको भगवानको शरण पर्ने इच्छा हुन्छ त्यही त शुभ मुहूर्त हो, अर्को मुहूर्त कहाँ खोज्नु। विभीषणजीको अहिले रामजीको शरण पर्ने इच्छा भएछ भने यो अदेश अकाल होइन, यही हो देश, यही हो काल, हैन। भनौँ जुन दिन जीवात्मामा भगवानको शरण पर्ने इच्छा हुन्छ जुन समयमा त्यो समय नै सब शुभ मुहूर्त हो, अर्को मुहूर्त खोजिरहनु पर्दैन। जुन ठाउँमा त्यस्तो इच्छा हुन्छ त्यही ठाउँ परम पवित्र ठाउँ हो। त्यसमाले यसो नभन्नुहोस्, त्यस्ता दुष्ट राक्षस रावणलाई त्यागेर भनौँ सज्जनको रक्षा गर्नुहुने, धर्मको पालना गर्नुहुने यस्ता श्री रामजीका शरणमा पर्न भनेर जो विभीषणजी आउनुभएको छ उहाँलाई शरणमा लिनुपर्छ भनेर चाहिँ हनुमानजीले भन्नुभयो। र अनि भगवान श्री रामजीले सुग्रीवलाई र जाम्बवानलाई नै के भन्नुभयो भने आदरपूर्वक सम्मानका साथ विभीषणलाई अगाडि लगाएर लिएर आउनुहोस् मेरा समीपमा, म उनलाई आफ्ना शरणमा लिन्छु, यो भगवानले भनिबक्सनु भयो। र सुग्रीवले र जाम्बवानले विभीषणजीलाई अगाडि लगाएर ल्याए। विभीषणजी भगवानको शरणागत हुनुभयो। भगवानले विभीषणलाई आफ्ना शरणमा लिइबक्सनुभयो भनौँ। त्यसो भएको हुनाले देशको नियम छैन, कालको नियम छैन भन्नको अर्थ के हो भने जुन देशमा जुन ठाउँमा भगवानको शरण पर्ने इच्छा हुन्छ त्यही ठाउँ परम पवित्र ठाउँ हो। त्यही समय जुन समयमा भगवानको शरण पर्ने इच्छा हुन्छ त्यही समय अति उत्तम समय हो। त्यसमा शरणागतिका निमित्त अर्को ठाउँ पनि खोज्नु पर्दैन, अर्को मुहूर्त पनि खोजिरहनु पर्दैन। इच्छा हुनु नै, भित्रबाट श्रद्धा भएर आउनु नै सबैभन्दा ठुलो मुहूर्त हो भन्ने कुरा यसरी यस प्रसङ्गबाट बुझ्नुपर्छ। अनि यो कुरा कहाँबाट पनि हामीले बुझ्न सकिन्छ भने हामीले एउटा मन्त्र प्राप्त गरेका छौँ जसलाई हामी द्वय मन्त्र भन्छौँ। यसै मन्त्रको नाम मन्त्र रत्न पनि हो। मन्त्र रत्न किन भनिन्छ भने नि सबै वेद, उपनिषद, इतिहास, पुराण, धर्मशास्त्र आदि आदि जति पनि शास्त्रहरू छन् यी सबै शास्त्रको सार हो द्वय मन्त्र भनेको। त्यसो भएको हुनाले यसलाई मन्त्र रत्न पनि भनिन्छ। अर्को कुरा के छ भने द्वय मन्त्रद्वारा अविलम्ब भगवानलाई जीवात्माले प्राप्त गर्न सक्छ। त्यसो भएको हुनाले पनि यसलाई मन्त्ररत्न भनिन्छ। यो मन्त्ररत्नमा 6वटा पद छन्। तपाईहरूले अनुसन्धान गरेका छ छैन, अथवा यो व्याकरणको कुरा हो। व्याकरण केही न केही ज्ञान भएकालाई त यो एउटा पद यो, दोस्रो यो, तेस्रो यो भनेर सजिलै गरी जान्न सकिन्छ। जे होस्, मन्त्ररत्नमा नि अर्थात् द्वय मन्त्रमा अक्षर 25वटा अक्षर हुन्छन्, हैन, 10वटा अर्थ छन्, हैन, 6वटा पद छन्। ती 6वटा पदहरूका मध्येमा पहिलो पद जो छ नि श्रीमन्नारायण चरणौ, यो पहिलो पद भनेको श्रीमन्नारायण चरणौ, हैन, 6वटा पदहरूका मध्येमा पहिलो पद यही हो। त यसैबाट के बुझ्नुपर्छ भने शरणागतिका निमित्त कुनै देशको प्रतीक्षा गर्नु पर्दैन, कुनै मुहूर्तको प्रतीक्षा गर्नु पर्दैन भन्ने यसबाट पनि बुझ्न सकिन्छ। किनभने लक्ष्मीजी सदा सर्वदा भगवानका साथमा रहनुहुन्छ। त्यो भगवानका साथमा निरन्तर भगवानलाई नछोडिकन, भगवानदेखि कहिल्यै पनि अलग नभइकन सधैँ भगवानका साथमा रहनुको अर्थ के हो भने लक्ष्मीजीले कुन समयमा जीवात्मा आउला, भगवान त सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। जीवात्मामा भएका केही अपराधहरूलाई देखेर त्यो जीवात्मालाई दण्ड पनि दिन सक्नुहुन्छ भगवानले। त्यसो भएको हुनाले भगवानका साथमा मैले नरहिदिने हो भने कतिपय जीवात्मा निराश हुन पनि सक्छ। त्यसो भएको हुनाले भगवानले, लक्ष्मीजीले भगवानको साथ कहिले पनि छोड्नुहुन्न, हैन। अब सबैभन्दा पहिले श्री भन्ने शब्द छ, त्यो श्री लक्ष्मीजीको नाम हो। श्री शब्दको अर्थ हो शृणोति आश्रित प्रार्थनामिति श्री भनेको के हो भने जीवात्माले गरेको प्रार्थना सुनिदिनुहुन्छ। लक्ष्मीजीले लाई जस्तो सुकै प्रार्थना गरे तापनि लक्ष्मीजीले अवश्य त्यो जीवले गरेको प्रार्थना सुन्नुहुन्छ। कसै कसैको स्वभाव हुन्छ नि, अर्काले भनेको कुरै सुन्दैन, अर्काले भनेको कुरै नसुन्ने स्वभाव पनि हुन्छ कसै कसैको। तर लक्ष्मीजीको त्यस्तो स्वभाव छैन। जीवात्माले गरेको प्रार्थना एकदम कान थापेर ध्यान दिएर सुन्नुहुन्छ। त्यसै भएको हुनाले उहाँको नाम श्री हो। र अनि फेरि त्यो सुनेर मात्र सुनेर पनि फेरि के गर्नुहुन्छ, भगवानलाई पनि सुनाउनुहुन्छ। यसरी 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 यसले यो जीवात्माले प्रार्थना गरिरहेको छ। त्यसो भएको हुनाले प्रभु यसलाई हजुरले स्वीकार गर्नुपर्छ भनेर भगवानलाई पनि सम्झाउनुहुन्छ। त्यसो भएको हुनाले पनि लक्ष्मीजीको नाम श्री हो, हैन। अनि फेरि श्रीनाथी निखिलान दोषान, जीवात्मामा भएका दोषलाई देख्दै देख्नुहुन्न, जीवात्मामा भएका दोषलाई तुरन्त मेटाइदिइहाल्नुहुन्छ। त्यसो भएको हुनाले पनि लक्ष्मीजीको नाम श्री हो। अब जीवात्मामा थोरै गुण छन् भने पनि तिनी गुणहरूलाई धेरै देखाइदिनुहुन्छ, धेरै बनाइदिनुहुन्छ। त्यसो भएको हुनाले पनि लक्ष्मीजीको नाम श्री हो, हैन। अनि भनौँ केवल जीवात्माका उपरमा दया गर्न जान्नुहुन्छ लक्ष्मीजीले, केवल कृपा गर्न जान्नुहुन्छ, दया गर्न जान्नुहुन्छ। कुनै पनि जीवात्मालाई दुःख दिन, सताउन, कुनै कसैलाई पनि पीडा पुर्याउन जान्दै जान्नुहुन्न। यस्ती लक्ष्मीजी जसका साथमा हुनुहुन्छ भने शरणागतिका निमित्त कोही मुहूर्त हेर्नु परेन, कुनै मुहूर्त पनि हेर्नु परेन, कुनै ठाउँ पनि हेर्नु परेन। किनकि लक्ष्मीजीले जसरी भए पनि भगवानबाट स्वीकार गराएरै छोड्नुहुन्छ। त्यसो भएको हुनाले पनि यो देशको नियम कालको नियम छैन भन्ने बुझ्नु पर्यो।
अच्छा, अनि अर्को कुरा के छ भने नि, यो मन बडा चञ्चल छ। भगवानका साथमा निरन्तर लक्ष्मीजी रहनुको अर्थ नि, कहिल्यै पनि भगवानलाई नछोडिकन सधैँ रहनुको अर्थ के हो भने मन बडा चञ्चल हुन्छ। चञ्चलम्बी मन कृष्ण प्रमाथि बलवदृढम, श्रीमद् भगवद् गीतामा अर्जुनले भन्नुभएको छ नि, चञ्चलम्बी मन कृष्ण, यो चञ्चल छ मन। कुनै कुनै बेला भगवानको शरण पर्ने इच्छा हुन्छ, केही बेरपछि त्यो चञ्चल मनले होइन, त्यो शरण परे केही आवश्यकता पर्ने आवश्यकता छैन, म स्वतन्त्र हुँ, मिठो लागेको खानु, राम्रो लागेको गर्नु, यही हो पुरुषार्थ भन्नेतिर पनि त्यो मन जान बेर लाउँदैन। त्यसो भएको हुनाले जुन समयमा भगवानको शरण पर्ने इच्छा हुन्छ त्यसै समयमा शरण परिहाल्नुपर्छ, त्यो मन अर्कापट्टि जान नपाओस्। त्यस कारणले पनि लक्ष्मीजी भगवानका साथमा रहनुहुन्छ र जतिखेर सुकै पनि भगवानको शरणमा आएका जीवात्मालाई भगवानले रक्षा गराएरै छोड्नुहुन्छ। अनि अर्को कुरा के छ भने प्रकारको नियम पनि छैन शरणागतिमा। प्रकारको नियम भनेको नि, जस्तै अरू अरू कर्म गर्नका लागि स्नान गर्नु पर्यो, हैन, शुद्ध पवित्र वस्त्र धारण गर्नु पर्यो, हैन, अनि शुद्ध आसनमा बस्नु पर्यो, आचमन गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, सन्ध्यावन्दन गर्नु पर्यो। किनकि सन्ध्यावन्दन नगरिकन अरू कुनै कर्म गर्ने अधिकार हुँदैन, हैन। जसले नि सन्ध्यावन्दन गर्दैन भने, हो कि हरिप्रिया, जसले सन्ध्यावन्दन गर्दैन भने त्यसको कुनै कर्म गर्ने अधिकारै छैन। त्यसमा सन्ध्यावन्दन गर्नु पर्यो। यस्ता यस्ता नियमहरू छन् अरू अरू कर्म गर्नका लागि, तर शरणागतिमा यो नियम छैन। जतिखेर भए पनि जुन समयमा भए पनि शरण पर्नु नै मुख्य भगवानमा सबै सर्व प्रकारले आफू समर्पित हुनु यही मुख्य कर्म हो। यसका लागि अरू कुनै कर्मको आवश्यकता छैन। त भनौँ, जस्तो आफ्नो स्थिति छ, शुद्ध अवस्था छ भने अशुद्ध भएर भगवानको शरण पर्नुपर्छ भन्ने यो नियम पनि छैन। अशुद्ध अवस्था छ, अब शुद्ध भएर मात्रै भगवानको शरण पर्ने हो, यो नियम पनि छैन। जस्तो अब आफ्नो अवस्था छ त्यसै अवस्थामा शरण परिहाल्नुपर्छ। किनभने यो कुरा कसरी बुझ्नु त भन्दा नि, द्रौपदी भगवानको शरण पर्नुभयो कस्ता स्थितिमा त भन्दा रजस्वला भएको अवस्था थियो द्रौपदीको, हैन। 4 दिन नभइकन शुद्ध हुँदैनन्, स्त्रीहरूको शरीर शुद्ध हुँदैन। यो रजस्वला भएको 3 दिन मात्रै भएका थिए। जुन समयमा कौरव पाण्डवहरूले त्यो जुवा खेल्ने भए, जुवामा सर्वस्व हारे पाण्डवहरूले र द्रौपदीलाई पनि दाउमा राखे, द्रौपदीलाई पनि हारे। त्यसपछि दुर्योधनले आफ्ना भाइ दुशासनलाई हुकुम गर्यो, ए भाइ, त्यो द्रौपदीलाई घिसार्दै घिसार्दै यहाँ यो सभामा लिएर आऊ र त्यसलाई नग्न बनाएर यहाँ राख भनेर आफ्नो तिग्रो देखायो। अनि त्यो दुशासन गयो, द्रौपदीलाई च्याप्प पक्डिहाल्यो। द्रौपदीले के भन्दै हुनुहुन्थ्यो भने, मेरो यो यस्तो अवस्था छ, रजस्वला भएको अवस्था छ, यस्ता अवस्थामा मैले त्यो सभामा जान उचित हुँदैन। त्यहाँ भीष्म पितामह, द्रोणाचार्यहरू आदि आदि जस्ता महापुरुषहरू बस्नुभएको छ, उहाँहरूका सामनेमा मैले कसरी जानु यस अवस्थामा भन्दै हुनुहुन्थ्यो। तर द्रौपदीको कुरा सुनेन, द्रौपदीलाई घसिट्दै घसिट्दै ल्याइहाल्यो।
अनि त्यसपछि त्यो द्रौपदीलाई नग्न बनाउने प्रयत्न गर्न लाग्यो, त्यस्तो प्रकारको कुचेष्टा गर्न लाग्यो। र भीष्म पितामह, द्रोणाचार्य आदि आदि महापुरुषहरूले पनि त्यस दुष्ट दुशासनलाई त्यस कुकृत्यबाट रोक्न चाहेनन्। किन हो किन तिनीहरूको पनि बुद्धि बिग्रिएको। द्रौपदीका पति पाँच पाँच भाइ छन्, तिनीहरूले पनि घोसेमुन्टी लगाइरहेका छन्। अब आफ्नो बच्ने, आफ्नो लाज बचाउने उपाय केही पनि छैन। अब नग्न बनाउन आँटिहाल्यो। पहिले त आफैले आफ्नो वस्त्रहरू अठ्याउने ओर्ने चेष्टा गर्नु, तर के आफ्नो के गति सामर्थ्य र। अनि त्यसपछि अर्को कुनै पनि उपाय नदेखेर द्रौपदीले भगवानलाई सम्झिनुभयो। शङ्ख चक्र गदा पाणे द्वारका निलय अच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष माम शरणागताम। हे भगवान, हजुरले सदा सर्वदा आफ्ना करकमलमा शङ्ख चक्र गदा सारङ्ग धनुष यी आदि आदि दिव्य नन्द खड्ग आदि आदि आयुधहरू लिनुहुन्छ भक्तको रक्षा गर्नका लागि त होला। त्यो चाहिँ नि म यस्तो अवस्थामा छु, अब चाहिँ मलाई यो दुष्ट दुशासनले नग्न बनाउने भयो, त्यसो भएकोले मलाई रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर यसरी यसरी भित्र अन्तरात्मादेखि भगवानलाई पुकार्नुभयो। हिजो पनि यस्तै खालको प्रसङ्ग आएको थियो, जुन समयमा भगवान द्वारकापुरीमा रुक्मिणीजीले खिरान्न बनाउनु भएको, भगवानलाई भोग लगाएर भगवानलाई पस्किसक्नु भएको थियो। भगवानले चाहिँ यसो थालिका वरिपरि जल घुमाएर थपक्क ओम अमृतोपस्तरणमसि भनेर आचमन गर्नुभएको थियो। त्यसै समयमा द्रौपदीको त्यो आर्त पुकार भगवानका कानमा परिहाल्यो। यद्यपि हस्तिनापुर र द्वारकापुरी धेरै टाढा, तर भगवान सर्वव्यापक हुनुहुन्छ। भगवानका कानमा पुगिहाल्यो। जुरुक्क भगवान उठी हाल्नुभयो, आचमन गरिसक्नु भएको छ तर खाएको छैन। त्यस्ता स्थितिमा जुरुक्क उठेर हिँडिहाल्नुभयो। रुक्मिणी छक्क पर्नुभयो, बाबा खानालाई आचमन गरिसक्नु भएको श्रीकृष्ण उठेर हिँड्नुभयो, यो के हो त? ए प्रभु के भयो के भयो भन्दै हुनुहुन्थ्यो। रुक्मिणीलाई कुनै प्रकारको उत्तर दिने फुर्सद किन हुन्थ्यो श्रीकृष्णलाई? चट्ट एकदम मनको भन्दा पनि शीघ्र गतिले हस्तिनापुरमा आएर द्रौपदीका ती वस्त्रहरू बढाउन सुरु गर्नुभयो। यद्यपि ती कौरवहरूले कसैले भगवानको दर्शन गरेनन्, अदृश्य रूपमा आएर द्रौपदीका वस्त्र बढाइदिन सुरु गर्नुभयो। वस्त्र बढाएको बढाइ बढाएको बढाइ बढाएको बढाइ त्यो 10,000 हात्तीको बल भएको दुशासन थाको, तर द्रौपदीले नग्न बनाउन सकेन। यसरी भन्नाको मतलब द्रौपदी भगवानको शरण पर्नुभयो, शरणागतिमा पूर्ण समर्पित हुनुभयो। यसले के सिद्ध हुन्छ भने द्रौपदीले रजस्वला भएको अवस्था थियो, स्नान गर्नुभएको थिएन, तापनि भगवानको शरण पर्नुभयो। त्यसो भएकोले अशुद्ध अवस्थामा चाहिँ भगवानको शरण पर्नु हुँदैन भन्ने कुरो छैन। त्यसै भएको हुनाले यो शरणागति हुँदाका दिन नि गुरुहरूले सबैले बताउन भ्याउनुहुन्छ भ्याउनुहुन्न त्यो कुरा अलग हो, तर के छ भने नि यो द्वय मन्त्र, जसलाई मन्त्र रत्न पनि भनिन्छ, यो मन्त्र निरन्तर अनुसन्धान गर्ने मन्त्र हो। खाँदा पिउँदा बस्दा सुत्दा उठ्दा हिँड्दा, हैन, घाँस काट्दा गोबर छोड्दा गाईलाई खोले पानी दिँदा है कुनै समय, तर मुख चलाउने होइन, ओठ चलाउने मुख चलाउने होइन है हरिप्रिया। त निरन्तर मन मनमा सम्झने मन्त्र हो यो, हैन? त भनौँ अरू अरू सम्प्रदायमा माला लिने चलन छ, हाम्रो श्री सम्प्रदायमा पनि माला लिएर चाहिँ कतिखेर जपिन्छ भने नि नुहाइ धुवाइ गरेर शुद्ध पवित्र आसना बसेर आचमन प्राणायाम गरेर जो मन्त्र जपिन्छ नि, गायत्री मन्त्र, अष्टाक्षर मन्त्र, त्यस समयमा चाहिँ माला लिएर जप्नु ठिकै हो, राम्रै कुरा हो, हैन? अनि तर त्यतिले मात्रै ढुक्क नपर्ने भए आजका लागि अब मैले गर्ने काम सकेँ भनेर नसम्झने। त्यो द्वय मन्त्र चाहिँ अघि पछि पनि माला साला नलिकन कोही आचमन प्राणायाम गर्ने पनि आवश्यकता छैन, हैन? मन मनमा मुख नचलाइकन, ओठ नचलाइकन मन मनमा द्वय मन्त्र स्मरण गर्दै गर्ने, हैन? किनकि वास्तवमा द्वय मन्त्र स्मरण गर्दै गर्दै जसका प्राण गए भने नि निस्सन्देह त्यसलाई भगवत प्राप्ति हुन्छ, यसमा अलिकति पनि सन्देह छैन। अर्को कुरा के छ भने निरन्तर आफ्ना शरीरमा होस छौन्जेलसम्म द्वय मन्त्रको स्मरण गर्ने गरेको छ। त्यो अन्तिम समयमा प्राण जान लागेका बेलामा आफ्ना होस चेत हराए, त्यो द्वय मन्त्रको स्मरण हुन सकेन भने त्यस्ता स्थितिमा भगवानले के भनिबक्सुनु भएको छ वराह अवतारमा भने अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम। जसले निरन्तर द्वय मन्त्रको स्मरण गर्ने गरेको हुन्छ त्यसले अन्तिम समयमा त्यो द्वय मन्त्रको स्मरण गर्न सकेन, उसका होस चेत हराए भने त्यसलाई म सम्झन्छु र परम गतिमा प्राप्त गराउँछु। त्यसो भएको हुनाले निरन्तर द्वय मन्त्र स्मरण गर्ने हो भनिकन यस्ता प्रकारले बताइएको छ। त यहाँ भन्नाको मतलब त्यो द्रौपदीले स्नान गर्नुभएको थिएन र पनि भगवानको शरण पर्नुभयो। त्यसो भएको हुनाले अशुद्ध अवस्थामा चाहिँ शरण पर्नु हुँदैन, द्वय मन्त्रको स्मरण गर्नु हुँदैन भन्ने यो नियम छैन। अच्छा, अनि यतापट्टि अर्जुनले चाहिँ नीचहरूका बीचमा यो शरणागतिको महिमा श्रवण गर्नुभयो। नीचहरूका मध्येमा भनौँ रहनु भएको थियो अर्जुन। त्यस्तै अवस्थामा भगवान श्रीकृष्णबाट शरणागतिको महत्त्व बुझ्नुभयो। कस्तालाई नीच भनिन्छ भने नि जसले भगवानलाई जान्दैन, भगवानका गुण ज्ञान जसलाई छैन, भनौँ भगवानदेखि जो विमुख छ त्यस्ता व्यक्तिलाई नीच भन्छन्। त्यस्तै नीचहरू थिए ती सबै कौरवहरू। त्यस्ताका बीचमा भगवानले अर्जुनलाई त्यो शरणागतिको महिमा सुनाउनु भयो। त्यसो भएको हुनाले पनि शुद्ध भएर शुद्ध ठाउँमा अर्काले ठ्याक्कै नदेख्ने नसुन्ने ठाउँमा मात्रै शरणागति ग्रहण गर्नुपर्छ, अरू समयमा हुँदैन भन्ने यो नियम रहेनछ। अच्छा, किनभने चौरी चिन्ता विमुखा, भगवान श्रीकृष्णको स्मरण नगर्ने जो मनुष्यहरू हुन्छन् नि तिनी नीच हुन् है। त यहाँ यी कौरवहरू भगवान श्रीकृष्णलाई को महिमालाई बुझ्दैनन्थे, जानेका थिएनन् तिनीहरूले, त्यसो भए ती नीच हुन्। किनभने श्रीमद् भागवतमा पनि के बताएको छ भने विप्राद विषड गुणयुता दरविन्द नाभ पादारविन्दयो पादारविन्द विमुखा सपचम वरिष्ठम। यो भनेको के हो भने जतिसुकै सबै गुणले परिपूर्ण भएको ब्राह्मण छ तापनि, अरू सबै प्रकारका गुणले परिपूर्ण भएको छ तापनि ब्राह्मण यदि भगवानदेखि विमुख छ भने त्यो निचो हैन। त्यो बरु भगवानलाई निरन्तर स्मरण गर्ने जो चाण्डालै भए तापनि त्यो श्रेष्ठ हो। ब्राह्मण भएर पनि भगवानको स्मरण जसले गर्दैन भने त्यो ब्राह्मण भन्दा बरु निरन्तर भगवानको स्मरण गर्ने जो चाण्डालै भए तापनि त्यो अति उत्तम हो भनिकन यस्ता प्रकारले श्रीमद् भागवतमा पनि शुकदेव स्वामीले बताइबक्सनु भएको छ परीक्षित महाराजका प्रति। त्यसो भएकोले शुद्ध र अशुद्धको विचार गर्नु पर्दैन। शुद्ध छ भने अशुद्ध भएरै शरणागति अपनाउनु पर्छ भन्ने यो नियम पनि होइन। अशुद्ध छ भने शुद्ध भएरै शरणागति ग्रहण गर्नुपर्छ भन्ने यो नियम पनि छैन। जस्तो आफ्नो अवस्था छ त्यसै अवस्थामा शरणागति ग्रहण गर्न सकिन्छ। अब यहाँ एउटा बेल बेट्टी पिल्लै नाम गरेका कोही महापुरुष हुनुहुन्थ्यो। यो दक्षिणी भाषाको शब्द हो। उहाँको र कलिबैरी दास स्वामीजीको एउटा संवाद छ। त्यसद्वारा पनि के बुझ्नुपर्छ भने शरणागतिका निमित्त अरू कुनै प्रकारको नियम छैन, केवल भित्रबाट श्रद्धा भएर आउनु मात्रै आउनु चाहिँ अवश्य पर्छ। ती अप्ठ्यारो नाम भएका बेल बेट्टी पिल्लै नाम गरेका महात्माले नि एक दिन कलिबैरी दास स्वामीजीसँग प्रश्न गर्नुभएछ, होइन शरणागतिमा कुनै प्रकारको नियम छैन भनिन्छ, देशको नियम छैन, कालको नियम छैन, शुद्ध हुने आवश्यकता छैन, अशुद्ध हुने आवश्यकता पनि छैन, जस्तो आफ्नो अवस्था छ त्यसै अवस्थामा शरणागत हुनुपर्छ भनेर भनिन्छ। तर रामजी पनि समुद्रको शरण पर्नुभयो नि एक दिन। त्यस दिन त रामजीले स्नान गर्नुभयो अनि त्यहाँदेखि।